सम्पूर्णमा नमस्कार। विशेष गरिकन आज हामी जनताको इच्छा र आकाङ्क्षालाई पुरा गर्नुको निम्ति यहाँ हामी एउटा प्रयास गऱ्यौँ। सबै जनताले भन्ने गर्छ गोर्खाल्यान्डको सङ्घर्षमा एकरूपता हुनुपर्छ, एक जग्गामा आउनुपर्छ भनेर भन्ने गर्छ र त्यसकै निम्ति आज एसएससीसीले त्यसको प्रयास गर्यो, जहाँ स्वतन्त्र मञ्च, ज्ञान, गोर्खा गौरव संस्था, भारतीय गोर्खा परिसङ्घ अनि गोर्खाल्याण्ड एक्टिभिस्ट समूह, हामी छवटा संस्थानहरू आज हामी एक जग्गा बस्यौँ। लगभग हामी 4 देखि 5 घन्टासम्म हामीले बृहत रूपमा चर्चा गऱ्यौँ, किनभने यो चर्चाको आवश्यकता छ। दुई चारवटा कुरा गऱ्यो, फर्केर गयो होइन, धेरै लामो चर्चा गऱ्यौँ र चर्चा गरे पश्चात अहिले यो स्थिति केही गरिहाल्नुपर्ने स्थिति भयो। यो स्थिति चरमराइरहेको स्थितिमा हामीले के गरिहाल्नुपर्छ भन्ने भएर दुई तिनवटा कार्यक्रमहरू हामीले आज निर्धारित कार्यक्रम र त्यो कार्यक्रमलाई नयाँ गरिकन कार्यक्रमलाई हामीले घोषणा र अलिक स्ट्रेन्थन गर्ने आज हामीले निर्णय लियौँ। त्यसको निम्ति अब एसएससीसी बधाईको पात्र छ, उहाँहरूले प्रयास गर्नुभयो र आजको सभामा प्रथम त ज्ञानको जुन चाहिँ प्रयासमा भइरहेको भूमि बचाउ आन्दोलन, यसलाई अझै निरन्तरता दिने, यसलाई अझै सडक र पत्राचार दुइटै हिसाबले काम गर्ने, जसको निम्ति ज्ञानका प्रमुख वीरेन्द्र रसाइलीजीलाई यसको पूर्ण रूपमा दायित्व, सांस्कृतिक हिसाबमा जुन कामहरू गोर्खा गौरव संस्थानले गरेर आइरहनु भएको छ र अघिल्लो दिनमा उहाँहरूको कार्यक्रममा हामी सबैजनाले सहभागिता जनाउने, अझै त्यसलाई अझै जनमुखी बनाउने हाम्रो निर्णय भयो। त्यसको पछाडि अब पार्लियामेन्ट सेसन चलिरहेको छ। पार्लियामेन्ट सेसनको निम्ति पनि एसएससीसीले एउटा प्रस्ताव यहाँ टेबल गरेको थियो। त्यो प्रस्ताव एउटा लङ रन प्रस्ताव थियो, कसरी चाहिँ पार्लियामेन्टमा हाम्रो मुद्दालाई त्यो भित्र लिएर जाने, त्यसको निम्ति प्रक्रियाहरू के के छ, सरकारी बिल, प्राइभेट बिल, यो प्रक्रियाहरूबारे धेरै हामीले चर्चा गऱ्यौँ र त्यो चर्चा गर्दा गर्दै वर्तमानमा गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले जुन हातमा लिइरहेको कार्यक्रम जुन छ, त्यो संसदको वर्षाकालीन सत्रको 26 जुलाईको धरना अनि 39वां शहीद दिवस जुन दिल्लीमा सम्पन्न गर्दैछ, त्यसलाई कसरी हुन्छ सबैजना मिलेर हामीले त्यसलाई अलिक बलियो बनाउने, त्यसको निम्ति एसएससीसीको आजको बैठकले एउटा निर्णय लियो, जसको प्रस्ताव चाहिँ हाम्रा अधिवक्ता वीरेन्द्र रसाइलीले दिनुभयो। अरू पोलिटिकल पार्टीमा पनि हामी पुग्ने प्रस्तावनाहरू लिएर यो विषयमा पनि हामीले आज निर्णयहरू लियौँ र यही कतिवटा कुराहरू मैले तपाईँहरूलाई राखेँ। अब यसपछि हाम्रा वीरेन्द्र रसाइलीले तपाईँहरूलाई कुरा राख्नुहुनेछ।
र विशेष आज जुन चाहिँ सभा भयो, यो 4देखि 5 घन्टाको एउटा सभा एकदमै बृहत रूपमा हामीले छलफल गऱ्यौँ है। व्यापक रूपमा हाम्रो आज मिटिङ भयो है। र यो छवटा जुन चाहिँ संस्थाहरू छ मिलेर हामीले अगाडि के गर्नुपर्ने, कसरी गर्नुपर्ने भन्ने कुराहरू आज गऱ्यौँ। हेर्नुहोस्, विशेष गरेर हामीले जहिले पनि भनेको छ हामीले मिलेर यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, तर जति बेला गर्ने समय आउँछ त्यो समयमा है हामी त्यो ठाउँमै हुँदैनौँ र जति बेला आलोचना गर्ने समय आउँछ फेरि हामी त्यो जग्गामा आएर फेरि आलोचना गर्न थाल्छौँ कि यो भएन, त्यो भएन भनेर। त्यसै कारण आजको जुन चाहिँ यो सभाले ल्याएको जुन चाहिँ प्रस्तावहरू छ, यो प्रस्तावमा हामी एकदमै गम्भीर रूपले काम गर्ने भएका छौँ है। एसएससीसीले जुन चाहिँ पहलहरू लिए आजको निम्ति, आजको जुन चाहिँ हाम्रो परिस्थितिहरू छ त्यसलाई लिएर एकदमै गम्भीर विषयहरूमा यो प्रस्तावहरू आयो र यसलाई हामीले यो संवेदनशील विषयहरू पनि छ, हाम्रो भूभागलाई लिएर है, गोर्खाल्यान्डलाई लिएर, जुन चाहिँ 5 डिसेम्बर जमिनको षड्यन्त्रलाई लिएर, जुन चाहिँ प्रकारको शहीद दिवसलाई लिएर धेरै प्रकारको राजनीतिहरू भइरहेको छ। अहिले घडी हेर्नुभयो भने तपाईँले पहाड एउटा राजनीति गर्ने मात्रै एउटा अखाडा बनेको छ। यहाँनिर हामीले जातिको उन्मुक्ति, माटोको निम्ति गर्नुपर्ने या यहीँको विकासको निम्ति पनि हामीले केही गर्न नसक्ने खालके एउटा सिचुएसन भइसकेको छ। किनभने हामी हाम्रो पोलिटिकल पार्टिजहरूले मात्र देखेको छ राजनीति कसरी गर्ने र सत्ता कसरी हासिल गर्ने र कसरी चाहिँ कुर्सीमा बसेर चाहिँ यो 5 वर्षको एउटा अन्तरालको जुन चाहिँ टेन्योर छ त्यसलाई कम्प्लिट गर्ने भन्ने। हामीले जुन चाहिँ प्रकारले अहिलेसम्म जिताएर ल्याएका विधायकहरूकोबाट हामीले र जनताले देखेको जुन चाहिँ सपना छ त्यसलाई पनि हामीले विधायकहरू समक्ष राख्नेछौँ अगाडिको दिनहरूमा। र सांसदलाई पनि हामीले जुन चाहिँ प्रकारले जिताएर यहाँसम्म पुर्याएर आजको दिनमा सांसदमा उहाँले राख्नुपर्ने के के कुराहरू त्यसलाई हामी बुझाउनेछौँ। र त्यसको निम्ति के चाहिन्छ भन्दाखेरि एउटा रोड म्याप चाहिन्छ, जुन चाहिँ रोड म्याप चाहिँ आज हामीले यहाँ बसेर सम्पूर्ण रूपले हामीले डिसिजन लियौँ कुन चाहिँ प्रकारले जाने भन्ने। र आउने दिनहरूमा यी 6वटा जुन चाहिँ संस्थाहरूका नाम तपाईँहरूलाई भनेका छौँ हामीले, हामी मिलेर अगाडिको जुन चाहिँ रणनीतिमा काम गर्नेछौँ। माटो बचाउ जुन चाहिँ आन्दोलन छ त्यसको नेतृत्व ज्ञानलाई दिएको छ र एकदम निष्ठापूर्वक हिसाबले ज्ञानले त्यसलाई अगाडि बढाएर लानेछ। त्यसरी सदनको जुन चाहिँ कार्यक्रम छ त्यसलाई अगाडि बढाएर लाने जुन चाहिँ वर्षाकालीन जुन चाहिँ सदनलाई हेरेर जुन चाहिँ हामीले गोर्खाल्याण्ड एक्टिभिस्ट समूहलाई जुन चाहिँ एउटा तत्त्वावधान र भार दिएका छौँ र उहाँहरूले पनि यसलाई एकदमै निष्ठापूर्वक हिसाबले गर्नुहुन्छ भन्ने आशा गरेर हामी समस्त सबै 6वटा जुन चाहिँ संस्था छ उहाँलाई सहमति र सहयोग गर्ने भएका छौँ र हामी पोलिटिकल पार्टिजहरूलाई पनि यसमा अगाडि के गर्नुपर्ने भन्ने हामीले प्रस्ताव राख्नेवाला छौँ। एसएससीसीले आज जुन चाहिँ समस्त प्रोग्राम्सहरू बनाएका छ यो प्रोग्राम बनाउन उहाँहरूको ठुलो हात छ र गोर्खा गौरव संस्थानले कालिम्पोङमा पनि एउटा जुन चाहिँ शहीद दिवस मनाउने भएका छौँ। शहीद दिवसमा हाम्रो सबैको पार्टिसिपेसन हुनेछ। शहीद दिवस दुईवटा प्रकारले हामीले मनाउन गइरहेका छौँ, एउटा कालिम्पोङमा हुनेवाला छ र अर्को चाहिँ दिल्लीमा हुनेवाला छ। दिल्लीलाई लिएर जुन चाहिँ जानुहुनेछ हाम्रो गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका साथीहरू र कालिम्पोङमा जुन चाहिँ छ हौ त्यो गोर्खा गौरव संस्थानले गर्दैछ र 6वटा समूहले नै यसमा सहभागिता गरेर चाहिँ यसलाई सफल तुल्याउनु भएका छ।
तपाईँहरू सबैलाई ज्ञात छँदैछ, हामी एउटा राष्ट्रिय एउटा परिसङ्घ, भारतीय गोर्खा परिसङ्घ, जसको 2006 देखिको प्रथम मुद्दा नै वासभूमिको मुद्दा थियो र त्यही प्रकल्पलाई अहिले बढाएर अब हामी त्यति बेलादेखि नै भारतीय गोर्खा परिसङ्घले एउटा कुरा पहिलादेखि राखेर आएको थियो कि हामी सबै संस्था मिलेर यदि कुनै पनि अठोट राख्यौँ भने त्यो कुरा पूर्ण हुने शक्यता धेरै बेसी नै हुन्छ भनेर। अब बल्ल त्यो समय आए जस्तो लाग्छ कि अब जति पनि संस्थाहरू छन् ती सबै संस्थाहरूको एउटा मात्र ध्येय हाम्रो आफ्नो वासभूमिको मुद्दा, त्यसलाई लिएर कागजी पत्रले हुन्छ कि कसरी हुन्छ, कस्तो प्रकारले हामी अगाडि जानु सकिन्छ, त्यसको अलिकति आजको तपाईँले थाहा पाइहाल्नुभयो, हाम्रा अग्रजहरूले जे कुराहरू अहिले गर्नुभयो त्यसबारेमा। र यसमा भारतीय गोर्खा परिसङ्घको पूर्णतः सहयोग रहनेछ यस कुरालाई लिएर। धन्यवाद।
यो मनसुन सेसनमा गोर्खाल्याण्ड, छुट्टै राज्य गोर्खाल्याण्डको लागि एउटा दबाउ, एउटा प्रेसर क्रिएट गर्ने आन्दोलन गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव थियो। एसएससीसीले आफ्नै कार्यक्रम दिनुपर्छ यो यसको लागि भन्ने एउटा हाम्रो प्रस्ताव थियो। तर सामूहिक निर्णय अन्तर्गत सामूहिक सहमतिमा आउनुको लागि चाहिँ गोर्खा एक्टिभिस्ट समूहले दिल्लीमुखी कार्यक्रमलाई अगावै घोषणा गरेकोले गर्दाखेरि चाहिँ त्यो कार्यक्रमलाई सबैले फोकस गर्ने सहमति भयो। त्यो सँगसँगै यता गोर्खा गौरव संस्थाले अलिक फरक तरिकाले यो शहीद दिवसलाई गोर्खाल्याण्ड आन्दोलनमा शहीद हुने 86देखि अहिलेसम्म शहीद हुने सबै शहीदहरूलाई सम्मान गर्नको निम्ति अलिक फरक तरिकाले, अलिक अलग तरिकाले छुट्टै एउटा कार्यक्रम गर्ने पनि निर्णय लियो। त्यसमा पनि सहमति जनाइयो।
विशेष गरी जति पनि आज विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधिहरू आउनुभएको थियो, सदस्यहरू आउनुभएको थियो, उहाँहरूको के कस्तो तपाईँहरूले राख्नुभएको प्रस्तावहरूमाथि के कस्तो प्रकारको सहमति भएको थियो, बताइदिनुहोस् न।
हाम्रो प्रयास चाहिँ के हो भन्नुहुन्छ भने हामी छुट्टै छुट्टै आन्दोलन गर्दा एक्लै एक्लै हिँड्दाखेरि चाहिँ टुक्रिँदै जाँदैछौँ। त्यस कारणले गर्दाखेरि यो सामूहिक नेतृत्वमा सामूहिक प्रयासमा आउने एउटा प्रयास हो। ज्ञानले गरेको कार्यक्रममा हामी सबैले हाम्रो एनर्जीलाई, हाम्रो अध्ययनलाई फोकस गर्ने, फेरि यता गोर्खा एक्टिभिस्ट समूहले गरेको कार्यक्रमलाई पनि सहकार्य गर्ने, अनि एसएससीसीले पनि कुनै कार्यक्रम गर्दैछ भने पनि त्यसमा सहकार्य गर्ने, अनि यो सहकार्य गर्दै गर्दै हुँदै हुँदै जाँदाखेरि एउटा परिष्कृत टिम बन्दै जान्छ। अनि त्यो परिष्कृत दलले, परिष्कृत टिमले चाहिँ राजनैतिक रूपान्तर गरेर गोर्खाल्याण्ड आन्दोलनलाई अगाडि बढाउँछ भन्ने, बढाउँछ अनि बढाउनु पर्छ भन्ने हाम्रो उद्देश्य, आशय अनि रणनीति तयारी त्यही खालको हो। अनि त्यही अन्तर्गतै हामी अघि बढ्दैछौँ। अहिलेसम्म सबै कुरा सकारात्मक छ अनि भविष्यमा पनि सही बाटोमा सकारात्मक तरिकाले अघि बढ्छ भन्ने आशा राखेको छ।
यो त समयको माग हैन, हामीले धेरै सङ्घ संस्थाहरूलाई हेरिरहेका छौँ, आफ्नो आफ्नो हिसाबले उहाँहरूले आन्दोलनलाई अगाडि बढाइरहनु भएको छ। त हामीले के सोच्यौँ भन्दाखेरि होइन, अब सबै चाहिँ आफ्नो आफ्नो हिसाबले चलेर हुँदैन, त मुद्दा त जेनरल हो होइन, मुद्दा भनेको त सम्पूर्ण गोर्खा भारतभरि बस्ने गोर्खाहरूको मुद्दा हो। अब यो मुद्दा चाहिँ हामी सबै मिलेर मात्र सम्भव छ। यसमा राजनीतिक पार्टीहरूको पनि भूमिका रहन्छ। अब हामी त्यहाँ पुगेको छैनौँ, पहल गर्दैछौँ, चाहे आजको दिनमा सत्तामा बस्ने होस् कि होइन, या विपक्षमा बस्ने होस् कि, या त धेरै अगाडिदेखि काम नगरेका राजनीतिक दलहरू होस् कि होइन, सबै जाग्नुपर्छ। सबैको अभिभार छ, सबैको जिम्मेवारी छ, सबैलाई झकझकाउने काम गर्ने हाम्रो उद्देश्य हो। हामी छुटाउँदैनौँ। हामीलाई यति थाहा छ कि गोर्खाल्यान्डको आन्दोलन सबैको हो अनि यसमा सबैको सहभागिताको जरुरत पर्छ। हामी सबैलाई नै लिएर अगाडि बढ्ने प्रयास थियो। यही प्रयासको चाहिँ प्रथम चाहिँ हाम्रो आजको कार्यक्रम चाहिँ प्रथम पहल हो, जसले चाहिँ अराजनीतिक सङ्गठनहरूलाई हामीले एक सूत्रमा बाँध्ने काम गर्यौँ। आज 6वटा होइन अराजनीतिक दलहरू हामीसँग आबद्ध भयो अनि हामी उहाँहरूसँग आबद्ध भयो। मतलब
भविष्यमा के छ तपाईँहरूको अन्य सङ्घ संस्थासँग पनि जोडिने या त छवटा जुन चाहिँ आज हुनुभएको थियो यहाँहरू नै एकबद्ध भएर अघि बढ्ने या त के कस्तो छ?
होइन, हामी सबैलाई आह्वान गर्छौँ। हामीसँग जोडिने जतिजना सङ्घ संस्थाहरू छ हामीसँग जोडिँदैछ, हामी सबैलाई आह्वान गर्छौँ। अझै कति त छोडिए पनि होला र हामी अझै नेक्स्ट कार्यक्रममा जस्तै ज्ञानले अब गर्दैछ होइन, माटो अभियान, माटो बचाउ अभियानमा यसमा पनि धेरै सङ्घ संस्थाहरू जोडिन्छ। उनीहरूसँग पनि हामी गोर्खाल्यान्डको निम्ति अलग्गै तरिकाले काम गर्छौँ। राजनीतिक दलहरूसँग पनि गर्छौँ। तर राजनीतिक दलहरूले आफ्नो स्वार्थको निम्ति काम, सत्ताको निम्ति मात्रै काम गर्यो भने चाहिँ हामीले अस्ति भनेको छौँ, हामी बृहत रूपमा एउटा राजनीतिक दल गठन गर्छौँ। यो
भविष्यमा भनेपछि जस्तो प्रकारले राजनीतिक दलहरूले कार्य गर्नुपर्ने हो त्यो प्रकारले भएन भने यहाँहरू एउटा पोलिटिकल पार्टी भएर पनि आउन सक्नुहुन्छ।
हो, जरुरी त हुन्छ, एकदम एकदम जरुरत छ। किनभने यो आज त हाम्रो आवश्यकता हो नि त। यो हाम्रो फुर्सद भएर होइन टाइम पास गर्नुको लागि हामीले यत्रो जिन्दगी बर्बाद गरेन नि त होइन। हामी आन्दोलनमा दाजुको इतिहास आफ्नै छ। हामी सबै जति आज यहाँ भेला भएको छौँ, हामी सबै आफ्नो आफ्नो इतिहास बोकेर आएको। यसमा अझै हामीले 396 वटा मौजाको होइन मुद्दाहरू पनि हामीले लिएका छौँ, जसमा हाम्रो डुवर्स, तराई यो सबै चिजहरूलाई लिएर हामी एक अर्को नेक्स्ट कार्यक्रम चाहिँ फेरि उहाँहरूलाई पनि लिएर हामी काम गर्छौँ। तर हाम्रो अबको चाहिँ पहिला पहिलाको जस्तो चाहिँ हुँदैन। अब सबै ठाउँबाट हामी जागरुक, मार खाएर होइन, चोट खाएर खाएर अब त्यो स्थितिलाई बुझेर आउनेहरू छ र त्यो अब स्थिति आयो।
अब चाहिँ साँच्चै नै हामीले चाहिँ के गर्नुपर्छ भन्ने हामीले लागेको छ र हाम्रो जिम्मेवारी एसएससिसीले जिम्मेवारी आफ्नो निभाउँदैछ। आन्दोलन सडकमा हुन्छ होइन, निर्णय टेबलमा लिन्छ, दुइटै हुन्छ। हामी टेबलको लागि पनि हामी सक्षम छौँ, सडकको निम्ति पनि हामी सक्षम हुनपर्छ। आम जनतालाई हामी यही आह्वान गर्छौँ कि समय आएको छ सबै।
सडकदेखि सदनसम्मको आन्दोलनको तयारीको निम्ति सेपरेट स्टेट कोअर्डिनेसन कमिटीले कोअर्डिनेट गर्ने काम गर्दैछ, सबैसँग समन्वय गर्ने काम गरेको छ, समन्वय गर्ने प्रयास गरेको हो। अनि जो जो छुट्टिनु भएको छ, जो जो यो सङ्घर्षमा होमिन चाहनुहुन्छ, भविष्यमा नेतृत्व गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, साथ दिन चाहनुहुन्छ, त्यो सबै संस्थाहरूसँग हामी जोडिँदै जानेछौँ। अनि तपाईँहरूलाई पनि हामीसँग जोडिँदै जानुहोस्। हामी सहकार्य अगाडि गर्दै सडक र सदन दुईटैको आन्दोलनमा को निम्ति हामी अघि बढौँ भन्ने आह्वान गर्न चाहन्छु।
Thank you, धन्यवाद।